छोडिसकेपछिको चोलेन्द्रको अवस्था के हो? त्यसपछि उहाँको एक डेढ वर्ष जति अवधि बाँकी रहन्छ। यदि अहिले संविधानले किटान गरेका विषयको विपक्षमा सर्वोच्च अदालतले चाहिँ फैसला गर्यो भनेदेखि आउने सदनबाट उहाँलाई चाहिँ गिरफ्तार गरेर जेल हाल्नुको अर्को कुनै विकल्प हुन्न, महाअभियोग लाउनुको कुनै विकल्प हुन्न। यो कुरा हामी जतिको मान्छेले त बुझ्छ भने सर्वोच्च अदालतको न्यायाधीशले त बुझ्छ होला नि निश्चय पनि। त्यस कारण त्यहाँबाट हेर्दाखेरि के देखिन्छ भन्दाखेरि अदालत चाहिँ लोभ लालचमा फसेर दाहिने बायाँ गरेर अन्यथा निर्णय गरेर होइन कि संविधानले जे भनेको छ त्यो बाटोमा जानु बाहेक उनीसित कुनै विकल्प छैन। कि त उहाँहरू निष्कर्षमा पुग्नु पर्यो, यो सास रहँदासम्म, पृथ्वी रहँदासम्म, चराचर जगत रहँदासम्म, ब्रह्माण्ड रहँदासम्म चाहिँ केपी ओलीको सरकार चलिरहन्छ। त्यस कारण हामी सुरक्षित छौँ भनेर निष्कर्षमा पुग्नु पर्यो होइन भनेदेखि त उहाँहरूले चाहिँ अहिले बेठिक किसिमले गैर संवैधानिक कदमहरूलाई, गैर कानुनी कदमहरूलाई, राष्ट्रघाती कदमहरूलाई, गणतन्त्र विरोधी कदमहरूलाई उहाँहरूले साथ दिनुहुन्छ भनेदेखि भोलि त्यसको सजाय भोग्न पनि उहाँहरू तयार भएर बस्नुपर्ने हुन्छ। किनभने जनताले त न्याय गरी छाड्छ।
उसको राजीनामा आएछ गृहमन्त्री थापाको।
आएछ, त्यो राम्रो भयो, ढिलो भयो तर राम्रो भयो। त्यसो भएको हुनाले यो जुन चोलेन्द्र शमशेर जबराको सन्दर्भमा, सदनको सन्दर्भमा मैले के देख्छु भन्दाखेरि सदन चाहिँ पुनर्स्थापना हुन्छ र पुनर्स्थापना, सदनको पुनर्स्थापनाको विकल्प छैन। तर सदनको पुनर्स्थापनाको सन्दर्भमा हाम्रो चाहिने सडकमा बल पुगेको छैन। हुन त हामी मिटिङ बसिराखेका छौँ, भोलि हामी यो विषय चाहिने केन्द्रीय समितिमा पनि उठाउँला। बल पुगेको छैन। बल पुग्ने भनेको के हो? विद्यार्थीहरूले मेहनत गरेका छन्, विभिन्न राजनीतिक सङ्गठनहरू लगाइरहेका छन्, युवकहरूले मेहनत गरेका छन्, त्यो होइन। हाम्रो चाहिने प्रचण्ड, माधव, झलनाथ आएर एकचोटि सडकमा, शेरबहादुर पनि आउनुपर्छ, बाबुराम पनि आउनुपर्छ, महन्त ठाकुर पनि आउनुपर्छ, सबै आएर एकचोटि सडकमा बस्नुपर्छ। सदन पुनर्स्थापना हुनु पर्यो, यो गैर संवैधानिक छ। बल पुग्ने भनेको त्यो हो, त्यहाँबाट बल्ल बल पुग्छ। त्यस कारण त्यो दिशामा चाहिँ एउटा पहल कदमी पार्टीले गर्दै जाला र हामी चाहिँ सदन पुनर्स्थापनाको साइडमा जाउँला भन्ने मैले देख्छु। अब त्यसको साथसाथै अब जिल्लाको सन्दर्भमा के हो भने आज सौभाग्यवश हाम्रो पूर्व सभापति पनि यहाँ हुनुहुन्छ। मेरो कुरा के छ भने यसमा पनि हामीले छुट्टै एउटा अन्तर्क्रिया गरौँला। मेरो कुरा के छ भने जिल्लामा चाहिँ विकासको भाग 2 सुरु गर्नुपर्छ। हामी भाग 1मा हामीले सुरु गऱ्यौँ, हामीभन्दा पहिलेकै साथीहरूले सुरु गरे, जेसुकै भए पनि भन्नुहोस् न, हामीभन्दा पहिले जो प्रतिनिधि थिए उनले जे सुरु गरे हामीले त्यसलाई अलि माथि, अलि जोडतोडका साथ, अलि मेहनतका साथ, झरी बादल नभनिकन हामीले त्यसलाई मेहनत गरेर अलि माथि पुर्यायौँ। अहिले भाग 1 अलि माथि आएको छ। अब त्यो भाग 1लाई प्रयोग गरेर कमिसन खाने जुन खेल चलेको छ त्यसलाई तोड्दै विकासको भाग 2 सुरु गर्नुपर्छ। त्यो भाग 2 भनेको के हो, मैले त्यसको निष्कर्ष मात्रै भन्छु, डिटेल म पछि भनौँला। भाग 2 भनेको के हो भने सन्धिखर्कबाट या ठाडाबाट या बलकोटबाट या खिदिमबाट बाहिरबाट सामान लिएर रासन पानी नुन मट्टीतेल के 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 बोकेर गएका जुन ट्रक जान्छन्, ट्र्याक्टर जान्छन्, के के जान्छन्, सबै जान्छन्, ती गएको कुनै पनि चाहिने साधन रित्तो फर्किन हुने। त्यसलाई भरेर पठायौँ भनेदेखि समृद्धि आफै आफ आउँछ। भर्ने केले? भर्ने केले भन्दाखेरि उत्पादनले। हेर्नुहोस्, हामी हल्ला धेरै गऱ्यौँ, अब हामी त बुढा भइसक्यौँ। हेर्नुहोस्, के अरे बुढा कसरी भयो भन्दाखेरि अब यिनै कुरा गर्दा गर्दै चाहिँ दारी जुवा फुलिसके, दाँत हल्लिसके, तर अहिलेसम्म हामीले बाँस लाउन जानेको छैन। हाम्रो पुर्खाले जसरी लाउँथे, लगेर चाहिने 10 आँखले काट्ने, लगेर एउटा आँखलो माटो पनि हालिदिने, 9वटा आँखलाई माथि राखेर माटोले पुरिदिने, त्यसपछि त्यसले तामा हाल्यो भने कतिवटा हाल्छ, एउटा हाल्छ। बाँस लाउनु त कसरी हो भने 9वटा आँखलाई तेर्सो ग्याम खनेर 9वटा आँखलाई मल जल हालेर चाहिने पुरिदिने, एउटा चाहिने ढुङ्गाको सिराइन राखेर एउटा आँखलो बाहिर राखिदिने, जीवित रहनको निम्ति, हावा खानको निम्ति, अक्सिजन खानको निम्ति। गऱ्यौँ भनेदेखि 9वटा तामा हाल्छ, नभए 8वटा त हाल्ला, 6वटा त हाल्ला। बाँस लाउने त्यसरी हो। हामी त्यहाँ बदल्नु पर्ने हुन्छ। ढुङ्गो पठाउँ, माटो पठाउँ, अरू नभए त्यो चाहिँ हाम्रो के छ अरे त्यो वन झार आउँछ नि, वनमारा झार, त्यसलाई पिसेर चाहिँ त्यो कोइला बन्ने रहेछ नि। अहिले पर्वतमा राम्रै उद्योग चलेको छ।
कोइला बनाऊ के बनाऊ, यताबाट जाने एउटा पनि गाडी चाहिँ खाली नपठाउने अवस्थामा पुर्यायौँ भनेदेखि त्यो 5 वर्षमा सकिन्छ। फेरि आजको भोलि हुन्न, तर भाग 2 सुरु गर्नुपर्छ। किसानलाई प्रोत्साहित गर्नुपर्छ, माझो जमिनलाई निरुत्साहित गर्नुपर्छ, अरू साधन स्रोत के हुन्छ त्यो सबैलाई प्रोत्साहित गर्नुपर्छ, अनुदान दिनुपर्छ, पैसा दिनुपर्छ, तालिम दिनुपर्छ। भाग 2 मा जाने कुरा भएन। भाग 2 त अप्ठ्यारो छ नि हेर्नु। एक सैलो बाटो सोह्रो, ठेकेदारलाई फोन गरौँ, तल पर्छ लौ भाइ 50 लाखको काम छ, 25 तला 25 मला, चुनावमा चाहिँदैन खर्च भनेपछि उसले नि होस् हजुर भन्छ, के हेर्नुहोस् र त्यो त भन्दैन पाइन्न।
काम पनि छैन।
अनि भाषण गर्दा जाँदाखेरि भाषण गर्ने भयो, यहाँदेखि यहाँसम्म सोर्ने हो, थाहा पाउनु होला नि भन्दा थाहा पायौँ, धुलो उडेपछि सबैले थाहा पाउँछन्, धुलो उडाउने खेल। यसलाई पनि निरन्तरता दिनुपर्छ। डोजर लाएर भत्काउने होइन, एक मुठी माटो पनि तल खस्ने गर्न पाइन्न। 500 मिटर बाटो बनाउने भने 250 बनाउने, तर माटो तल खसाल्न पाइन्न। जस्तै तलबाट पर्खा लाएर माटो एक मुठी खेर नजाने गरेर बनाउनुपर्छ। एउटा रुख काट्न पाइन्न, काट्न पर्यो भने 100 जनाको साइन चाहिन्छ। यो रणनीति अन्तर्गत हामी जान सक्यौँ भनेदेखि जिल्लालाई चाहिने हामीले 5 वर्षमा नक्सा देखाउन सक्छौँ, 10 वर्षमा जनताको खल्तीमा प्रशस्त पैसा आउने वातावरण हुन्छ र हाम्रो कतार, मलेसिया, दुबई गएका मान्छेहरू फर्किएर घर आएर चाहिँ कोइला बनाउन थाल्छन्, कागती पाल्न थाल्छन्, बाख्रा पाल्न थाल्छन्, कुखुरा पाल्न थाल्छन्। त्यसकारण भाग 2 अबको हाम्रो विकासको मुद्दा के हुनुपर्छ भने अर्घाखाँचीको सन्दर्भमा विकासको भाग 2 भनेको उत्पादन, बिक्री वितरण, किनेर खाने मात्रै होइन कि बेचेर चाहिने त्यसको नाफा खल्तीमा हाल्नेतिर हामी जानुपर्ने हुन्छ। मैले त्यो देख्छु। अब पार्टी सङ्गठनको कुरा के हो भन्दाखेरि पार्टी सङ्गठन पनि बिग्रियो हेर्नुहोस्। यसमा हाम्रो हिस्साको दोष हामीले पनि लिनुपर्छ पितामहको, हामी पनि दोषी होला कहिले काहीँ। अब पार्टी त कस्तो भयो जिल्लामा भनेदेखि पहिला चाहिँ हामी गाउँतिर हिँड्दै गाडी नलिकन लुखुरु लुखुरु छाता समाएर झोला भिरेर आधी झोला चाहिँ भिजेको, आधी शरीर भिजेको, आधी शरीर सुकै लिएर कार्यकर्ता कहाँ जाँदाखेरि राति हेर्नु बत्ती नबालिकन चाहिँ घस्याङ घस्याङ कुखुरा खोज्न हिँड्थ्यो कार्यक्रम। पैसाले भन्नु पनि छैन, के पनि छैन। मलाई डर लाग्थ्यो सर्पले टोकी के गर्ने, किन यस्तो राति, ए त्यो दिन हामीलाई चिनियास नि यहाँ भनेर राति चाहिँ 10-11 बजे कुखुरा ल्याएर काटेर हामीलाई खुवाउँथ्यो।
नेता भने के दिन्छ?
अहिले के छ भन्दाखेरि तपाईँ गाउँमा जानु, भाषण गर्नु, यताउति गर्नु भनेदेखि दिउँसै कार्यकर्ताले भनेको हुन्छ गाउँको सबभन्दा गतिलो होटल कहाँ छ, त्यहाँ वरिपरि कहाँ छ, त्यहाँ चाहिँ होटलमा नेता आउँछ मिलाएस खसी खसी काट भन्ने, त्यसलाई ल्याएर त्यहीँ सुताउने, आफू पनि गाउँमा गएर त्यहीँ टन्न जे जे खान मन लाग्छ खाने, आफू रातिको उठिरहने, नेता त्यहीँ बिहान उठेर फिटिफिटी गर्छ।
उसले नि बुझेको छ नि भ्रष्टाचार गरेको छ भन्ने।
हो, भ्रष्टाचार गरेछ भन्ने बुझ्यो, त्यसलाई तहलाउने तरिका त्यही छ। तर समस्या के पऱ्यो भने भ्रष्टाचार गरेकालाई त्यो ठिकै हो, नगरेको फस्ने रहेछ। चाहिँ कुरा के छ भने अब जनतालाई एउटा कुरा सिकाउनु पर्यो। तेरो बाले दुईटा भैँसी पालेर घिउ जम्मा गरेर त्यो घिउ बेचेर तँलाई चाहिने पढायो, तेरो जग्गा जमिन यही हो, तेरो बाको पेसा त्यही हो। आज तँसित चाहिने करोडौँको सम्पत्ति कहाँबाट आयो? तँ चाहिँ 10 करोडको गाडी चढ्ने कहाँबाट भएछ? तँसित प्रशस्त सम्पत्ति कहाँबाट भयो? तँसित देशका सबै सहरमा चाहिने घडेरी कहाँबाट आए? ठुल्ठुला ब्याङ्कमा ठुल्ठुलो लगानी तँसित कहाँबाट आयो? काठमाडौँ जस्तो सहरमा या ठुलो बुटोलमा या कहीँ तेरो भव्य महल कहाँबाट आयो? तेरो आम्दानीको स्रोत त सांसद होस् भने तेरो तलब चाहिने पिएको समेत मिलाउँदा 1.5 लाख हो केन्द्रको सांसदको। मन्त्री होस् भने सबै तेरो पिए सिए ड्राइभर सबै मिलाउँदाखेरि 2.5 लाख हो। लो भन भनेर जनताले सोध्न पर्ने हो। हामी त उल्टोमा गयौँ हेर्नुहोस्, धुलो उडाउँदै गाडी लिएर गयो भनेदेखि दोगरी दोगरी गएर त्यसको खुट्टा समाउनु कोसिस गर्छ। अब त्यहाँ लुखुरु लुखुरु हिँड्दै जाने मान्छे त त्यो चाहिँ क्यार्न आएको, डोका बुन्न आएको हो कि मोल फाल्न आएको हो कि जोत्न आएको हो कि नेता हो कि त्यसले त्याग गरेको हो कि तपस्या गरेको हो कि होइन कि चोर हो कि फटा हो कि लुच्चा हो कि लफङ्गा हो कि, समग्रमा यसरी हेर्छ मान्छेले यो नालायक हो, ऊ कति टाठो छ, त्यो कति टाठो छ, लगाएर पैसा कमाएर ढकढुक मिलाइहाल्यो, यो लाटे यसको बुद्धि छैन। यही हो कि होइन पिता भन्नु? यो संस्कृति स्थापित हुन थाल्यो। अहिले हामीले यो प्रश्न उठाउनुपर्छ, यो प्रश्न देशभरि उठ्नुपर्छ। तेरो सम्पत्ति कहाँबाट आयो? त व्यापारी त होइनस्, बिजनेसम्यान त होइनस्, उद्योगपति त होइनस्, जग्गा दलाल त होइनस्, स्मगलर त होइनस्, चोर त होइनस्। चोर होस् भने पनि होस्, कानुनले छोपे छोप्ला, हामीलाई मतलब भएन, गाउँको मान्छे चोरेको भन न त यत्रो सम्पत्ति त तेरा बाले दुईवटा भैँसी पालेर घिउ सगालेर आफूले नखाएर, दुईवटा भैँसी घिउ त बुढाले एक्लै खान सक्छ नि, नखाएर आफ्नो मुख चाहिने सिलाएर तँलाई पढायो, तँ नेता भइस्, त्यस्तो अरबौँको सम्पत्ति छ, यो आयो कहाँबाट? त भ्रष्ट होइनस् भने कसरी होइन? यो आयो कहाँबाट लु भन् भनेर जनताले प्रश्न सोध्ने वातावरण बनाउनु हो भने सबै पेटा किरा यसरी मार्छ। हेर्नुहोस्, केही चाहिँदैन। गाउँ गाउँमा जनताले सोध्नु पर्यो, हामी पछाडि उम्मेसी सोध्छ जनताले। मैले खरदहको चाहिने वार्डको चुनाव हारेपछि यस्तै एउटा भेलामा साथीहरूसित मैले भने, किन हार्यो खरदहको चुनाव? मेरो मावली डाँडो पो त्यो, आधीभन्दा धेरै मेरा नाता दर्ता पर्छन्, दुई दुई दिदी छन् त्यही मावली। त्यही किन हार्यो भने जनता र नेताको सम्बन्ध कस्तो भयो भने नेता एउटा राम्रो होटलमा बस्छ, तुलनात्मक रूपले त्यहाँ वरिपरिको राम्रो होटलमा, किनभने 10-15 मिनट आधी घन्टा बाटोसित गाडी छ, आधुनिक गाडी छ, केही समस्या परेन। बिहान नुहाइधुवाइ गरेर चट्ट परेर चाहिँ उसमा आउँछ, के अरे सभामा। जनता माला लाउने मन लाए पनि नलाए पनि गाउँको कार्यकर्ताले जबरजस्ती गरेर लाइन लाएर बसेको हुन्छ। उसलाई इच्छा नभए नि भए नभए नि बस्नु पऱ्यो बिचरा, कानुन जस्तो भयो नि त्यो त। माला लिएर उभिएको छ, माला लगाइदिन्छ जनताले। माला त्यो जम्मै माला बोकेर आदि फालेर आदि त्यहाँ टेबलमा राखेर मञ्चमा बस्छ। उद्घोषकले बोलाउँछ, माइकमा आओ भाषण गरौँ। मञ्चबाटै उठेर गाडीमा चढो, गयो होटलमा। लोकल कुखुरा हो कि कालिज हो कि च्याङ्रा हो कि के हो, रक्सी के हो, ब्ल्याक लेभल हो कि ब्लू लेभल हो कि के हो, त्यो सबै दिउँसभरि चलिरहेको छ त्यो तयारी। बेलुकी खायो मस्त सुत्यो। चुनाव सियोर त्यही रक्सी खाएर राति। म गाउँमा काङ्ग्रेसले सघाव पारिसकेको पैसा बाँडेर काङ्ग्रेस हामी जस्तो काङ्ग्रेस रातभरि चाहिँ टोपी हातमा लिएर गाउँमा हिँड्छ गाउँ। हाम्रो घर दारू खाएर चुनाव सियोर लिइहाल्ने एक एक बोतलले सियोर सबै कसले जित्न सक्छ हाम्रो? भोट हाल्ने बेला त अब नेता त्यसो गरेपछि कार्यकर्ताले अलि चाहिँ के अरे अर्को त्योभन्दा अलि कमसल आदि सस्तो खान्छ र तलतिर बस्छ फेरि अर्को सानो होटलमा। त्यो मुनि गरी के गर्छ भने अब त्यो अलि आदि सस्तो पाएन भने ठर्रा खान्छ र तलतिर एउटा घर बस्छ आऊ तापेर सक्यो। चुनाव के छ सियोर। रोजगार त्यो उहाँ दाङबाङको रमेश भन्ने थियो नि सर, चिन्नुहुन्छ नि तपाईँले। रमेशको बाबु प्रधान पञ्चमा उठेछन्, भएकै कुरा हो। अब रमेशको बाबुले चुनाव जित्ने कुरा सुनिश्चित छ। मान्छे भद्र छन्, सेनाको चाहिने उच्च अफिसर हुन्, रिटायर, कसै त चर्को बोल्दिनन्, जनमत राम्रो छ र मगर हुन्। फेरि त्यहाँको चाहिने बाहुल्यता उहाँले मसिँदै चिन्नुहुन्छ, मैले भन्दा नि बेसी। मगरको अर्यालको गोलो जस्तो पोको छ, हेर्नुहोस्, कोही भित्र पस्नै सक्दैन। चुनाव जित्न पऱ्यो बाहुनले हेर्नु, हाम्रो दाजुभाइले आचार्यले के रणनीति बनाएछन् भने यिनलाई अरू गरेर सकिन्न, रक्सी खुवाउनुपर्छ। रक्सी कसरी खुवाउने, हामीले लगेर दिए त खान्छन् भन्दाखेरि साइडबाट हालिदिने ठाउँ ठाउँमा कहाँ कहाँ सकिन्छ एकदम चाहिने फ्री गराइदिने भनेपछि चुनावको अघिल्लो दिन गाउँभरि रक्सी फ्री। रमेशका बाबुले गराएको कि उसले गराएको कसले सोध्न थाल्यो र टन परेर खाए रातभरि। बिहानसम्म क्याप्टन साहेब सियोर भन्दै गए, थप्दै गए, दिनभरि त्यही भनेर सियोर भनेर बसे, उता भोट हाल्नु गएन हेर्नुहोस्। क्याप्टन साहेब त सियोर, हामी पनि त्यही सियोर हुनेतिर गयौँ। त्यो खनामा त्यो नक्सा देखियो।